साम्पाङको ल हेर्नुहोस्, अध्यक्षज्यूको आगमन भइसक्यो। ओहो, हेर्नुहोस् है। माहौल तात्यो हो, तात्यो सोरामा। ल बिस्तारै बिस्तारै सम्मान हुँदैछ। ए स्वागत सम्मान, ए स्वागत सम्मान।
यता पनि हुनुहुन्छ है।
ओहो, स्वागत सम्मान।
सबैलाई भेट्न पाउनुहुन्छ।
बाफ्रे बाफ, कति सम्मान, सम्मान हेर्नुहोस् है, सम्मान। ए सम्मान हेर्नुहोस्। ल है, हर्क साम्पाङ। ल हेर्नुहोस्, धरान सोरामा हेर्नुहोस् त उर्लेका छ जनलहर। धरान सोरामा हेर्नुहोस् अध्यक्ष हर्क साम्पाङको। ल हेर्नुहोस् है सम्पूर्ण साथीहरू, धरान सोरा।
यता साइड छेकिदिउ न।
हेर्नुहोस् है अध्यक्षज्यू, हेर्नुहोस् है धरान सोराको माहौल हो यो, अहिले बेलुकाको माहौल हो धरान सोराको सुम्निमा चोकमा। ल हेर्नुहोस् सम्मान स्वागत।
रोडदेखि मास्टर बस्दैन हामी, अब रोडदेखि मास्टर यो बाटो क्लियर गर्नुपर्छ एकैछिन।
ल हेर्नुहोस् है,
यहीँबाट बोल्नु पर्यो है। यो भन्दा अर्को हाम्रो राम्रो छ, अर्को चाहिँ ल्याउनु न, यहाँनिर ल्याउनु त।
ल हेर्नुहोस् है स्वागत सम्मान। बाफ्रे बाफ, ल है धरान सोरा, धरान सोराका जनताहरू उर्लियो। धरान 13 र 16 ल को बिचमा यहाँनिर सुम्निमा चोकमा हेर्नुहोस् त
अलिकति बाटो छोडिदिनु होला, कृपया बाटो छोडिदिनु होला।
हर्क साम्पाङको बाफ्रे बाफ,
सबैजना माथि जाउँ त। अब सबैजना ब्याक हुन्छ, ब्याक ब्याक। सबैजना अब माथि जाउँ ल, अब माथि जाउँ, अब उहाँ बोल्नुहुन्छ शब्द।
ल है हेर्नुहोस् है धरान 13 र 16 को ल सुम्निमा चोकमा हेर्नुहोस् त जनताहरू
अलिकति उता सर्दिनु न, अगाडि बसिदिनु
उर्लिएको छ जनलहर।
अगाडि बसिदिनु हुन अनुरोध गर्दछु। अगाडि
माटोको क्रेज, बाफ रे बाफ। ल हेर्नुहोस्।
कति धेरै, कति धेरै,
एक साइडबाट खिच्दिनु पर्नु होला। हाम्रो पत्रकार मित्रहरूले पनि अलिकति बाटो क्लियर गर्नु, अलिकति बाटो छोडिदिनु, बाटो
कति धेरै मान्छे,
एक साइडबाट खिचिदिनु। हाम्रो पत्रकार साथीहरूले पनि एक साइडबाट खिचिदिनु होला।
ओहो मान्छे धेरै। धरान 13 र 16 को स्थानीय जनताहरू उर्लिएको अवस्था, यहाँनिर कन्ट्रोल गर्न पनि अत्यन्तै गाह्रो गाह्रो अवस्था छ। ल म तपाईँहरूलाई लाइभ फेसबुक लाइभबाट देखाइरहेको छु। माटोको क्रेज धरान 16 र 13 को जुन सङ्गम स्थल सिमानामा यस्तो देखियो है आज। ल मैले जस्ताको तस्तो देखाइरहेको छु। माहौल तातिएको छ, एउटा सम्मेलन जत्तिकै मान्छे।
ल एक साइड मात्र बस्दा, बाटो ब्लक नगरिकन, बाटो ब्लक नगरिकन बस्दा गाडीलाई पनि
मिनट जति मैले आफ्नो कुरा राख्न चाहन्छु, 2 मिनट जति। अब यो आउँदो फागुन 21 गते चुनावमा तपाईहरुले अन्जुलीमा रहेको माटो, यो देशको माटो, धरानको माटो, तपाईको दुईटा हातमा रहेको यो देशको माटो, यो चुनाव चिन्हमा तपाईहरुले आफ्नो अमूल्य मत लगाउनु होला। यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, यदि तपाईहरुले इमान्दार मान्छे हुन्छ, एकछिन, इमान्दार मान्छे यो देशको नेतृत्व होस्, इमान्दार मान्छे तपाईहरुको सांसद भएर सदनमा पुगोस्, भिजन भएको मान्छे, काम गर्ने मान्छे, हैन, पसिना बगाएर अगाडि बढ्न चाहने मान्छे यो देशमा काम गरेर श्रम गरेर समृद्धि ल्याउन चाहने मान्छे यदि यो देशको नेतृत्व होस् भन्ने यदि तपाईहरुलाई लाग्छ भने चुनाव चिन्ह माटोमा भोट हाल्नुहोला। तपाईहरु सबैजना यहाँ स्थानीय आमा बाबा दाजुभाइ दिदीबहिनी भान्जा भान्जी र जेनजीहरू सबैलाई मेरो हार्दिक सम्मान छ, हार्दिक अनुरोध छ। गफ गरेर देश बन्दैन, हैन, गफ गरेर देश बन्दै बन्दैन। यदि गफ गरेर देश बन्ने हो भने हामी सबैले गफै गरिरहौँ न त, गफ गरेर देश बन्दैन। कामले मात्रै देश बन्छ। त्यो भन्ने बुझेको र त्यो भन्ने तपाईँको छैन कुरालाई एउटा अभियान बनाएर हामी अगाडि बढिरहेको कुरा यहाँहरूलाई जानकारी छँदैछ। श्रम संस्कृति पार्टी भनेको यो देश हामी आफैले बनाउन सक्छौँ, बनाउनु पर्छ। विदेशीले फालिदिएको होइन, तपाईँको छैन के अरे रोटी खाएर आफ्नो भोक मेटाउनु हुँदैन भन्ने खालको विश्वास राख्ने पार्टी हो। यहाँहरू सबैजनालाई म त्यो निवेदन गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। यो श्रम संस्कृति पार्टी कसले बनाएको पार्टी हो भन्दाखेरि हर्क साम्पाङ भन्ने मान्छेले बनाएको पार्टी हो। त्यो हर्क साम्पाङ चाहिँ को हो त भन्दाखेरि तपाईहरुकै लागि, तपाईहरुकै सेवा सुविधाका लागि होइन, तपाईहरुको दुःखमा तपाई सँगसँगै नारिएर पसिना बगाउने, दिनभरि तपाईँको चाहिँ श्रम गर्ने, धुस्रै र फुस्रै भएर हिँड्ने, सुकिलो मुकिलो जीवन त्यागेर है, अरू पालिकाको मेयरहरू जस्तो होइन, तपाईँको चाहिँ खोला खोलीमा तपाईँहरू सँगसँगै एउटा ज्यामी सोसेर काम गर्ने मेयर हर्क साम्पाङ। त्यसो भएको कारणले गर्दाखेरि तपाईँहरूको दुःख हर्क साम्पाङले जति बुझेको छ र जति बुझ्न सक्छ, जति बुझ्न सक्दछ, त्यति अरूले बुझ्न सक्दैन भन्ने हाम्रो दाबी हो। तपाईँहरूलाई तपाईँहरूको दुःख बुझ्ने मान्छे चाहिन्छ कि सुख भोग गरेर कुदिने मान्छे चाहिन्छ? हो, तपाईँहरूको दुःख भोग्ने, तपाईँहरूको दुःख बुझ्ने मान्छे यदि चाहिन्छ भने त्यो मान्छे नै हर्क साम्पाङ हो। तपाईँहरूले मलाई मौका दिनुभयो, 3.5 वर्ष जति मैले काम गरेँ। त्यसमा धरान उपमहानगरपालिकामा बजेटको काम, ठेकदारले गर्ने काम, रेड बुकको काम एक किनारामा भयो भने अर्को किनारामा श्रमदानको विकास भयो। त्यसो भएको कारणले गर्दाखेरि धरान उपमहानगरपालिकामा भएको विकास अरू पालिकामा भएको विकास भन्दा दोब्बर, डबल, 2 गुणा बढी विकास भएको कुरा हामी बुझ्न सक्छौँ। र त्यो मोडलबाट यदि देशको विकास गर्नुपर्ने यदि हामीले हो भने हामीलाई विकास छिटो गरी चाहिएको छ कि ढिलो चाहिएको छ? छिटो चाहिएको छ। जे पनि हामीलाई छिटो चाहिएको छ, होइन? त्यसले गर्दाखेरि यदि छिटो विकास गर्ने हो भने पनि चुनाव चिन्ह माटोमा भोट हाल्नुहोला। सबैजनालाई म त्यो भन्न चाहन्छु। हाम्रा उम्मेद्वारहरू पूर्वदेखि पश्चिमसम्म सबैतिर छन्।
ती सम्पूर्ण उम्मेद्वारहरूलाई तपाईँहरूले चुनाव चिन्ह माटोमा भोट हालेर जिताइदिनु होला। समानुपातिक र प्रत्यक्ष दुवैतर्फ दुईवटा मतपत्र हुन्छन् यसपालि। एउटा मतपत्र हुन्छ प्रत्यक्ष, अर्को हुन्छ समानुपातिक। त्यो दुवैवटामा मैले मोबाइलमा पनि धेरैचोटि भनेको छु कसरी देख्ने त्यो मोबाइल, त्यो तपाईँको चाहिँ चुनाव चिन्ह भन्ने। त्यसमा एक छाप मात्रै हाल्ने, अरूतिर हाल्ने होइन, एक छाप माटो चुनावमा मात्रै हाल्ने, एउटा पत्रमा पट्याएर एउटा बाकसमा हाल्ने, अर्कोमा पनि एक छाप माटो चिन्हमा हाल्ने, पट्याएर बाकसमा हाल्ने। यदि त्यसो गर्नुभयो भने हामी तपाईँको चाहिँ यो देशको है सरकार गठन गर्ने ठाउँमा हामी पुग्नेछौँ। हाम्रो विचारले होइन यो देशको चाहिँ के अरे नेतृत्व गर्नेछ। यदि यो देशको नेतृत्व हाम्रो विचारले गर्न सक्यो भने आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हर्क साम्पाङ ढाड्दैन है। म अरू जस्तो होइन, मैले तपाईँको भनेका मेरो सम्पूर्ण बाचाहरू मैले चाहिँ पहिला 79 सालमा भनेका सम्पूर्ण बाचाहरू मैले पुरा गरेँ। पानी खुवाउनेदेखि लिएर हरेक कुराहरू जे जे लेखेको थिएँ ती कुराहरू पुरा भयो। तपाईँहरूलाई मैले अहिले दिँदै गरेको पर्चा काचा खुचुक बनाएर नराख्नु, त्यसमा तपाईँको चाहिँ लेखेका कुराहरूलाई पछि गएर तपाईँले पुरा गर्यो कि गरेन यो मान्छेले भनेर मलाई मूल्याङ्कन गर्नका लागि त्यो बाकसमा तपाईँले राख्नुपर्छ। हामी पर्चा बाँड्छौँ, खालि हात पुछेर फालेको देख्छु होइन, चप खायो पुछेर फाल्यो है, यसो यसो गर्यो एकछिन हुन्छ भन्यो, यसो यसो गर्यो काचाकुचुक गर्यो हेऱ्यो, त्यसलाई राखिराख्नु। र त्यहाँ मैले गरेका बाचाहरू पछि पुरा गरिनछु भने मलाई त्यही के अरे तपाईँको पर्चा लगाएर त्यसकै आधारमा मलाई मुद्दा ठोकिदिँदा हुन्छ है। त्यसका लागि मैले तपाईँहरूलाई के के कुरा लेखेर दिँदैछु त्यो कुरा तपाईँहरूले हेर्नुहोला। यहाँहरू सबैजनालाई म यो निवेदन गर्न चाहन्छु। हर्क साम्पाङ तपाईँहरूको नगर प्रमुखको रूपमा काम गरिरहेको मान्छे 81 तपाईँको छैन के अरे किन छोड्नु पर्यो भन्दाखेरि हाम्रो जेनजीको आन्दोलन पछाडि यो देशमा एउटा राजनीतिक युटर्न भन्छ होइन, राजनीतिक तपाईँको चाहिँ भूकम्प गएको छ। यतिखेर ध्यान दिउँ है, युवाहरूले विशेष ध्यान दिउँ, सबैले ध्यान दिउँ। यतिखेर हाम्रो केन्द्रमा सरकार छैन। केन्द्रमा सरकार नहुनु भनेको केन्द्रीय नीति निर्णय नबन्नु हो, केन्द्रीय योजनाहरू कार्यान्वयन नहुनु हो। हाम्रो देशमा सरकार छैन यतिखेर, अभिभावक बिनाको देश भएको छ यतिखेर। त्यसो भएको कारणले गर्दाखेरि त्यो अभिभावक बनाउनका लागि यो चुनाव भइरहेको कुरा छ र यो चुनावमा मैले पनि भाग लिएको छु। किन मैले भाग लिएँ त भन्दाखेरि जेनजीको आन्दोलनमा हेर्दाखेरि त्यो तपाईँको छैन पुरै जलेर खरानी भइराखेको देशलाई सम्हाल्न निस्किने मान्छे त अरू कोही पनि थिएन त्यतिखेर। बालेन भन्ने मान्छेले बोलाएको थियो, त्यो आएन डरले, हिजो अस्ति मात्रै निस्किँदैछ होइन। त्यसो भएको कारणले गर्दाखेरि त्यतिखेर मैले के देखेँ भन्दाखेरि अब यो देशमा म जस्तो मान्छेको खाँचो छ भन्ने मैले महसुस गरेँ है। जो निडर छ, निष्पक्ष छ, इमान्दार छ, कर्मठ छ, दूरदर्शी छ, पौरखी छ, त्यो व्यक्ति हर्क साम्पाङ है। हामी सबैजनालाई म भन्न चाहन्छु, साँचो कुरा तपाईँहरू बोल्ने हिम्मत गर्नुहोस्। तर यो देशमा साँचो कुरा बोल्ने हिम्मत कसैले गर्दैन रहेछ होइन। तपाईँको छैन केपी ओली पनि हेलिकप्टर चढेर भागेको, प्रचण्ड पनि सबै भागेको, सबै भागारे भाग्थ्यो त्यतिखेर। त्यो ढलिराखेको देशलाई सम्हाल्न जाने मान्छे एकजना मात्रै थियो क्या हर्क साम्पाङ भन्ने होइन। तर विदेशीको चलखेल के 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 गर्दाखेरि तपाईँको चाहिँ नि होइन उनीहरूले चाहिँ हाइज्याक गरेर लगेर अहिलेको स्थिति यो आएको छ। यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु, श्रम संस्कृति, चुनाव चिन्ह, अञ्जुलीको माटो, यो लिएर किन लडिरहेको छ भन्दाखेरि हाम्रो देश बनाउनु छ। अब मैले सक्नु आँटेँ होइन, मैले 2 मिनटमा आएको थिएँ, 1 मिनट पुरा भयो होला, अब 1 मिनट बोल्छु है। हाम्रा यी नानीहरू जहाँ जान्छु नानीहरूले मलाई पछ्याइराखेको हुन्छ, नानीहरूले पछ्याइराखेको हुन्छ। अचम्म लाग्छ यो नानीहरूले किन मलाई पछ्याउँछ होला भन्दाखेरि यी नानीहरूलाई कसैले पछ्या भनेर पछ्याएको पनि होइन, खोइ किन पछ्याउँछ नानीहरूले है। म यिनै नानीहरूको भविष्य बनाउनका लागि निस्केको छु। अब म त हेर्नुहोस् होइन, अब तपाईँ हामी जति पनि छौँ, हाम्रो मेरो उमेरको मान्छेहरू, हाम्रो पालामा त तपाईँ अब हुँदैन, दुःखै पारेर हामी मर्ने हो। तर यस्ता नानीहरूको लागि हामीले भविष्य बनाउने कि नबनाउने हो देशमा है? हरेक मान्छे बेरोजगार छ, यहाँ युवाहरू बेरोजगार छ। हिजो मात्रै मलाई तल भन्दै थियो मामा, के अरे बरा क्षेत्रमा दुईजना युवाले +2 त गरे, खोइ केही छैन, के गर्ने, राम्रो बनाउनु ल देश, हामी तपाईँलाई समर्थन गर्छौँ भन्नुभयो। कस्तो नमिठो लाग्यो भित्र होइन, घोच्यो क्या मलाई त्यो कुराले होइन। अब के गर्ने गर्ने, अब म पनि विदेश जाँदैछु भन्दै थियो है। भोलि यो नानीहरू सबै विदेशै त जाने होला नि होइन।
यदि यो नानीहरूको भविष्य यही देशमा राख्ने हो भने चुनाव चिन्ह माटोमा भोट हाल्नुहोस्। म निकाल्छु विकासको मेलो है। म अरू जस्तो मान्छे होइन, हेर्नुहोस्, तपाईँहरूले मलाई चिन्नु भएकै छ, काम गरेर विश्व रेकर्ड राख्ने मान्छे हो म है। कुनै दिन तपाईँको छैन, कुनै शनिबार मैले आराम गरिनँ, बिसाइनँ। अरू पालिकाको मेयरहरू प्राय तास खेल्दै नै बस्दा रहेछन्, घुम्दै कता कता के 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 होइन। मैले तपाईँको मलाई जबसम्म तपाईँले देख्नुभयो होइन, फाटेको लुगा लगाएर, श्रमदानको लुगा लगाएर पाइप तानिरहेको थिएँ, ढुङ्गा बोकिरहेको, त्यति सारा कुरा निर्माण गरेर तपाईँको हामीले अहिले पानीको सुख छ भन्छ, त्यतै सुख भएको हो। त्यहाँ जानु त त्यहाँ माथितिर 10 इन्चको त्यो पाइप मरी मरी एउटै केजी, एउटै पाइप 85 केजीको होइन, 1275 केजीसम्मको पाइप तानेको छौँ हामीले। युवाहरूलाई सबैलाई म धन्यवाद दिन चाहन्छु, हाम्रा श्रमदाता साथीहरूलाई। हाम्रो होइन होइन त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन, उहाँलाई उता लगिदिनु है। मलाई ढोक्नु पर्दैन, माटोलाई ढोक्नु, हर्क साम्पाङलाई ढोक्नु पर्दैन है। हर्क साम्पाङ जब केही पनि होइन, त्यतिकै सहज भएको छैन। म यहाँहरूलाई भन्न चाहन्छु, 9वटा खोलाबाट पानी लिएर खुवाएको छु मैले तपाईँहरूलाई। त्यो खोलामा ट्याङ्की बनाउँदाखेरि घाटभरि ठेला उठेन्जेल मैले गिट्टी कुटेको छु, तपाईँहरूले पनि कुट्नुभयो होला कुट्न त है। त्यति दुःख गरेर तपाईँहरूको सेवा गर्ने मान्छे हो म। त्यसो भएको कारणले गर्दाखेरि त्यो खालको सेवामा समर्पित, ध्यान दिनु होला, त्यो खालको सेवामा समर्पित मान्छे यो देशको प्रधानमन्त्री भयो भने विकासको मोडल कस्तो हुन्छ होला, यसो विचार गर्नु न है। भ्रष्टाचारीहरूलाई म के गर्छु होला विचार गर्नु न है। म आफै पनि भ्रष्टाचार नगरेको मान्छे, अरूलाई पनि भ्रष्टाचार गर्न दिन्न, म भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि भ्रष्टाचार गर्न दिन्न। अहिले के छ स्थिति भन्दाखेरि होइन, 1 करोडको योजना आउँछ, 50 लाख मिलेर खाइहाल्छ, अनि 50 लाखको मात्रै लागू के अरे तपाईँको गर्छ, अनि 10 वर्ष खप्नुपर्ने बाटो 5 वर्षमा बिग्रिहाल्छ है। त्यस्तो तरिकाले चाहिँ भएको कारणले गर्दाखेरि, नेतृत्वले भ्रष्टाचार गरिरहेको कारणले गर्दाखेरि यस्ता नानीहरूको भविष्य आज अन्यलमा छ है। यी नानीहरूको भविष्य के छ, कति खाइ नखाइ हामीले पढाइराखेका होला होइन। बिचराहरू उनीहरूको खुसी हुनुपर्ने के छ, मलाई यसो हेर्ने एउटा स्टिकर दिन्छु होइन, यसो हेर्छ, त्यतिमै रमाइराखेको छ, कस्तो लाग्छ क्या सम्झिँदा होइन। धरानको यी केटाकेटी यस्ता छन्। अब तपाईँ कल्पना गर्नुहोस्, खोटाङको केटाकेटी कस्तो होला, ताप्लेजुङको केटाकेटी कस्तो होला, एउटा गाउँमा हुर्किरहेको केटाकेटीको अवस्था कस्तो होला। ती सारा तपाईँको चाहिँ बालबालिकाको भविष्य यही देशमा राख्ने हो भने श्रम संस्कृतिको मेलोमा आउनुपर्छ। काम सानो हुँदैन, काम गर्नुहोस् युवाहरू, म काम गर्नुहोस् भन्छु म तपाईँहरू, फोकटमा नहिँड्नुहोस् होइन। म के देख्छु ठाउँ ठाउँमा क्यारम बोर्ड पनि खेलेको देख्छु, खेल्नुहोस् क्यारम बोर्ड पनि, तर काम पनि गर्नुहोस् है। लुडो मात्रै खेलेर काम मात्रै गरेर हो के अरे क्यारम बोर्ड मात्रै खेलेर हुँदैन, काम सानो हुँदैन होइन। ज्यामी काम गर्दा पनि भयो, तपाईँ इन्जिनियर भने इन्जिनियर बन्नुहोस्, डक्टर भने डक्टरी काम गर्नुहोस्, के हो तपाईँ त्यो अनुसार काम गर्नुहोस्, काम सानो हुँदैन। म धरान उपमहानगरपालिकाको सबैभन्दा ठुलो पदमा रहेर त नाला सफा गरेर हिँडेँ, मैले हिँडिनँ, ढुङ्गा बोकेर हिँडेँ। भनिसकेपछि काम कुनै सानो हुँदैन है। यो देशमा काम सानो हुन्छ, काम गर्ने मान्छे सानो हुन्छ भन्ने जुन मान्यता छ त्यसलाई भत्काउँछ श्रम संस्कृतिले। हाम्रो श्रम संस्कृतिको सरकार मात्रै बन्न दिनुहोस्, देशभर यति धेरै म कामको मेलो निकालिदिन्छु कि राति पनि काम गरिरहेको हुन्छ मान्छेले है। ठुल्ठुलो लाइटहरू बालेर रातभरि पनि काम, दिनभरि पनि काम। मान्छे दुनियाँ छक्क परोस् न होइन, चाइनै छक्क परोस् न, है यिनीहरूसँग सकिँदैन कि क्या हो यार भन्नुहोस् न। तर्साउनु परेन अरूलाई काम गरेर है, गफ गरेर तर्साएर हुन्छ। अहिलेसम्म त हामीले गफै मात्रै गरेर तर्साइरहेछौँ होइन। ए भाषण गर्यो 10 घन्टा, कहीँ नभएको ठुलो अरे हावामा के छ हाम्रो? अहिले खाने चामल छैन होला हाम्रो, दाल छैन होला होइन। भरे एकछिन तपाईँको छैन बिरामी हुँदाखेरि अस्पताल लाने टेम्पो भाडै छैन होला, गाडी भाडै छैन होला, यो स्थिति छ है। अनि उपचार गर्यो भरे तपाईँको मेडिकल के अरे फार्मेसीलाई तिर्ने पैसाको तपाईँको चाहिँ के भन्छ अरे औषधिको पैसा तिर्ने, बिल तिर्ने पैसा छैन होला। यस्तो अवस्थामा हामी बाँचिरहेका छौँ। यी सारा कुराहरू के हो त भन्दाखेरि देशमा काम नगरेर हो है, कामै गर्दैनौँ हामी, अनि काम गर्ने मान्छेले झिस्काइहालिन्छ होइन। अनि यो चाहिँ ठुलो काम, ठुलो मात्रै काम गर्ने अरे कि ठुलो काम भनेको चाहिँ के हो अरे भन्दा ठुलो अफिसमा ठुलो घुम्ने कुर्सीमा ए गरेर बसेर गर्नु मात्रै काम अरे। अनि सबै त्यस्तो मात्रै गरेर हुन्छ? नचाहिने नचाहिने कुरा गरेर बिग्रेको हामी। त्यसले गर्दाखेरि ती सारा कुरालाई हामी भत्काउँछौँ। काम गर्ने मान्छेले राम्रो बुझ्नुहोस् है, सुकुम्बासी अव्यवस्थित बसोबासी गर्नेले श्रम संस्कृतिलाई नबिर्सिनु है। म मात्रै त्यस्तो मेयर हो जुन मेयरले 72 सालदेखि घर नम्बर रोकेर राखेकोलाई 79 सालमा म जितेर आइसकेपछि मैले सबै खोलिदिएँ। अहिले सबै मान्छेले घर नम्बर पाएको छ। यतिखेर ताली बजाउनु पर्ने हो, यतिखेर चाहिँ ताली बजाउनु पर्ने हो। ताली पनि कतिखेर बजाउने भन्ने थाहा हुँदैन हामीलाई, त्यसो भने ताली लिनु पर्यो है। तपाईँहरूको हक अधिकारको लागि भदैसम्म लड्ने मान्छे हो म है। गरिब दुखीको लागि, गरिब दुखीले श्रम संस्कृति पार्टीमा भोट हालेन भने पाप लाग्छ है। किसानले भोट हालेन भने पनि पाप लाग्छ होला, मजदुरले भोट हालेन भने पनि पाप लाग्छ। किनभने श्रम संस्कृतिले जे कुरा उठाएर हिँडेको छ त्यो कुरा अरूले उठाएर हिँडेको छैन। म तपाईँ जस्तै दुःख गर्ने मान्छे हो है। राम्रो बुझौँ है, कुन लेभलबाट पनि म भनिरहेको छु भने यतिखेर पनि घर दैलो गरिरहेछ नि। अरू पार्टीको अध्यक्षहरू हेर्नु न है, 9 करोडको गाडी अरूको भाडाले भाडा के अरे तपाईँको मागेर लिएर, मैले पनि तपाईँको त्यस्तो गाडी मागेँ भने मलाई पनि दिन्छ अहिले होइन। तर मैले मागेको छैन। व्यापारीलाई मैले गाडी मागेँ भने दिँदैन त, मलाई दिइहाल्छ नि होइन। टेम्पोमा आइरहेको छु, दिनभरि हिँडिरहेको छु, तपाईँको भन्दा तपाईँको चाहिँ नि फाटेको र मैला लुगा लगाएर हिँडिरहेको छु म है। यहाँबाट के सङ्केत तपाईँले पाउनुहुन्छ भन्दाखेरि यो देशमा सबै मान्छे नयाँ लुगा लगाएर सुकिलो मुकिलो भएर हिँड्ने अवस्था नआइन्जेलसम्म हर्क साम्पाङ धुलो मैला फाटेको लुगा लगाएर हिँडेको हुन्छ है। म ऐसा आराम गर्दिनँ, हेर्नुहोस्, यति कुरा बुझ्नुहोस्, ऐसा आराम गर्दिनँ है। तपाईँ दुःखमा हुनुहुन्छ भने म ऐसा आराम गरेर हुन्छ? धरान उपमहानगरपालिकाको बस्तीहरूमा खोला पस्न खोज्दाखेरि जाली बोकेर 6 बजी बिहानदेखि तपाईँको ढुङ्गाको जाली कसेर दिनभरि लखतरान भएर चाहिँ घर फर्किने मेयर हो। कुरा बुझ्नुभयो नि? म जस्तो मेयर धरानले अब पाउँदैन भनेर भन्दा पनि हुन्छ है। तपाईँहरूको खानेपानीको लागि, मुहान खानेपानीको लागि जितेको 3 दिन पछाडिदेखि अरू मेयरहरू 3-4 महिना त फुलमाला लाएर नमस्कार गरिन्छ होइन, धन्यवाद भनिन्छ। 3 दिन पछाडि म जितेको 3 दिन पछाडि मैले खोला खोली मुहान सबै चारेर डाँडा पाखा सबै पुगेँ म होइन। त्यसो गरी गरी तपाईँलाई पानी खुवाएको छु है। तपाईँहरूको धारामा आउने पानीको पाइप जल्दा नि जङ्गलमा बास बसी बसी आगोमा होइन, आगो निभाएर बास बसी बसी उतै तपाईँको चाहिँ जङ्गलमा सुत्ने मेयर कोही छ धरानमा? कोही थियो? नेपालमै कोही छ? छैन। त्यतिसम्म जनताको दुःख बुझेर आफूलाई समर्पित गरेर निस्किएको पात्र हर्क साम्पाङ। आज म मेचीदेखि महाकालीसम्म सारा नेपालीलाई भन्न चाहन्छु, त्यो खालको मन भएको मान्छेलाई तपाईँहरूले देशको नेतृत्व बनाउनुपर्छ है। जातको कुरा, नाकको कुरा होइन, रङको कुरा, दारी छ कि छैन होइन, नाक कस्तो छ, आँखा कस्तो छ भन्ने हेर्ने होइन। हर्क साम्पाङ नेपाली हो कि होइन त्यो कुरा हेर्ने हो है। धेरै मान्छेले चाहिँ तपाईँको चाहिँ जातिवादी कुरा पनि गर्छ। के को जातिवादी कुरा? म चराचुरुङ्गीलाई मन पराउने मान्छे। धरानको तपाईँको पुरानो बजार लगायतका नयाँ बजारमा बाँदरको आतङ्क बढ्यो भनेर त्यो बाँदरलाई होइन तपाईँको चाहिँ फलफुलै छैन। बाँदरको लागि फलफुल तपाईँको चाहिँ 25,000 भन्दा धेरै अम्बकको रुख रोप्ने हर्क साम्पाङ होइन भनेको त्यो श्रम संस्कृति इलाकामा। तपाईँले त्यो श्रम संस्कृति पार्कमा जाँदा त्यो आरा धरानसम्म गएर फर्केको होला, त्यहाँभन्दा माथि जानु न है। 20-25 लाख बिरुवा रोपेको छु, त्यसमा 2-3 लाख त फलफुलको बिरुवा रोपेको छु। बाँदरलाई त त्यसरी माया गर्ने मान्छेले तपाईँको चाहिँ कुनै जातको मान्छे यो जातको मान्छे त्यो जातको मान्छे भन्छ? बिरुवा रोप्दै गर्दा सर्प भेटिने हरियो खालको क्या, एकदम तपाईँको विषालु सर्प, मार्नु खोज्ने मान्छेले नमार्नु नमार्नु यसलाई उचालेर पर राख्नुपर्छ। त्यो खालको मान्छे मन भएको मान्छेलाई के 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 भन्नेहरू पनि छ। त्यसो भएको कारणले म भन्न चाहन्छु है, यो देश हामी बचाउनेछौँ, यो देश हामी बनाउनेछौँ। देश बचाउनु पर्छ पर्दैन? अहिले यसो हेर्नु न, देश बच्ला जस्तो देख्दिनँ म त है। अस्ति त्यो सिंहदरबार कसले जलाएको? सिंहदरबार हाम्रो जेन्जीले जलाउँछ, यतो छोराछोरीले है। कत्रो तपाईँको षड्यन्त्र है। 200 भन्दा धेरै त तपाईँको प्रहरी कार्यालयहरू जलायो हो कि भन्नु न। हाम्रो देशको सुरक्षा कस्तो स्थिति छ यतिखेर। श्रम संस्कृतिले चुनाव जितेन भने यति कुरा लेखेर राख्नु, यो देश विदेशीले चलाउँछ है। यदि यो देश नेपालीले नै चलाउँछ भन्ने, चलाउनुपर्छ भन्ने लाग्छ भने माटोमा भोट हाल्नुहोस्। तपाईँहरूलाई म त्यो भन्न चाहन्छु है। देश बचाउने कुरा सबभन्दा ठुलो कुरो हो। म यति भन्न चाहन्छु, धेरै कुरा म तपाईँ भुलाउन चाहन्न, अन्यत्र पनि जानुपर्ने भएको कारणले। अब यहाँका तपाईँको स्थानीय समस्याहरू तिनीहरू त छँदैछन्, ती समस्याहरूलाई समाधान गर्दै अगाडि हामी बढ्छौँ। मलाई तपाईँहरूले चुनेर पठाउनुहोस्। हरेक कुराहरू तपाईँहरूको समस्याहरू होइन एकपछि अर्को गर्दै समाधानको बाटोमा तपाईँको चाहिँ के अरे हामी योजनाबद्ध तरिकाले कार्यान्वयन गर्दै अगाडि बढाउनेछौँ, समाधान गर्दै अगाडि बढ्नेछौँ हामी। यहाँहरू सबैजनालाई यति धेरैको सङ्ख्यामा यहाँहरू भेला जम्मा भइदिनु भएको छ, यहाँहरूले चाहिँ नि होइन सम्मान गर्नुभएको छ। यी सारा कुराको लागि हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। विशेष गरी युवा भान्जा भान्जीहरूलाई म भन्न चाहन्छु होइन, तपाईँहरूको जेनजीको असली लिडर श्रम संस्कृति हो। किनभने जेनजीलाई म कहिल्यै पनि ढुङ्गा हान्न बोलाउँदिनँ, झगडा गर है भन्दिनँ म। तर हाम्रो बाटो भत्केको छ भने ढुङ्गा बोक्नु आउनु है तपाईँ, हाम्रो पर्खाल भत्केको छ भने ढुङ्गा बोक्नु आउनु है। हामीले ठुल्ठुला निर्माण कार्यहरू गर्दैछौँ भने ढुङ्गा कुट्न गिट्टी कुट्न आउनु होइन, त्यसले चाहिँ देश बनाउँछ। तर जेनजीलाई होइन मसिना चाहिने भाइ बहिनी हाम्रो भान्जा भान्जीलाई झगडा गराएर आन्दोलन गराएर टायर बाल्नु लगाएर चाहिँ श्रम संस्कृति अगाडि बढ्दैन, त्यसरी उत्पादन हुँदैन। म त्यो भन्न चाहन्छु। तपाईँहरूको भविष्यमा होइन राम्रो होस् भन्ने चाहिँ कामना गर्दै अब यो चुनावमा तपाईँहरूले होला यहाँ पैसा बाँड्न आउला होइन, प्रलोभन बाँड्न आउला, कति पद पनि बाँड्न आउला, कोही के के भन्दै आउला, तर यति कुरा याद गर्नु, हर्क साम्पाङ चाहिँ झुट बोल्दैन। मैले यहाँहरूलाई भनेको छु, म छाम्दा चाम्रो के अरे खस्रो मान्छे हो, छाम्दा खस्रो छु म, तर चाख्दा गुलियो मान्छे हो है। छाम्दाखेरि खस्रो, चाख्दा गुलियो मिठो। तर धेरै मान्छेहरू छाम्दा चाहिँ चिप्लो चिल्लो, चाख्दाखेरि टर्रो नटर्रो मुखै गरेर कुल्ला गर्नुपर्ने खालको हुन्छ है। तपाईँहरू त मलाई चाखिसकेको हो, 3.5 वर्ष त चाख्नुभयो नि त होइन है। मैले भ्रष्टाचार पनि गरिनँ, घुस पनि खाइनँ, कमिसन पनि खाइनँ, आराम पनि गरिनँ होइन, सेवा सुविधाको दुरुपयोग पनि गरिनँ। यी सारा कुराहरू जति पनि मैले गरेँ, धरानको साख कहाँदेखि कहाँ उठ्यो भन्नु न। पहिला धरानलाई के भन्थ्यो, ए यो गजेडीको सहर, यो सुई हान्नेहरूको सहर, यो कट्टी बोकेर हिँड्नेको सहर भन्थ्यो। नभन्दै यता यो चोकको केटाहरू पल्लो चोकको केटाहरूसँग झगडा गरिरहेको हुन्थ्यो। तर अहिले हाम्रो धरानको कहाँ छ इज्जत थाहा छ? धरान भन्ने बित्तिकै ओहो हर्क साम्पाङको सहर, श्रम संस्कृतिको सहर, हेर्न जाउँ न एकचोटि, घुम्न जाउँ न एकचोटि भन्ने भएको छ है। पहिला महिनामा 5000 तपाईँको छैन पर्यटक आउँथ्यो भने अहिले महिनामा 50,000 पर्यटक आउँछ। आउँदैन? त्यो श्रम संस्कृति पार्कमा जानु त आमामा, रोल्पाको मान्छे, हुम्लाको मान्छे, कास्कीको मान्छे, बैतडीको मान्छे होइन, उता दार्चुलाको मान्छे, उता चाहिँ नि के अरे होइन काठमाडौँको मान्छे, दार्जिलिङ, सिक्किम, गान्तोकसम्मको मान्छे, मणिपुरसम्मको मान्छे घुमिरहेको हुन्छ होइन। अस्ति तपाईँको चाहिँ के अरे उमा हेर्दाखेरि त्यो भ्यालेन्टाइन्स डेको दिन होइन बिहारको विद्यार्थीहरू पनि आएर पहेँलो ड्रेसमा नाच्दै गरेको देखेको थिएँ है। त्यस्तो धरान बनायौँ हामीले। त्यो धरान म एक्लैले बनाइनँ, तपाईँहरूले के अरे तपाईँको मलाई मौका दिएर मेयर बनाउनु भएर मैले बनाउने मौका पाएँ र मैले बनाएँ। तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु आज। अब हर्क साम्पाङ जस्तो मेयर जन्माउने धरानले हर्क साम्पाङ जस्तो प्रधानमन्त्री पनि जन्माएर देखाउनुपर्छ है। त्यस पछाडि हेर्नुहोस्, यो संसारमै नेपालको नाम हामी उच्च बनाउनेछौँ। त्यसतर्फ देशलाई हामी लैजान्छौँ। कोही मान्छे फुर्सदमा बस्नु तपाईँको चाहिँ पर्ने छैन, कोही मान्छे मसँग पैसा छैन भन्ने स्थिति हुने छैन। त्यो कुराको ग्यारेन्टी गर्छु। यहाँहरूले मलाई पत्याउनुपर्छ। यति भन्न चाहन्छु। यहाँहरू सबैको जय होस्, नमस्कार छ। हामी बिदा हुन्छौँ। फेरि म आउनेछु होइन, कुनै दिन फेरि म आउनेछु। तपाईँहरूको घरमा मैले तपाईँलाई नमस्ते गर्न आइनँ भनेर दुःख नमान्नु होला। म अब कहाँ जाने कहाँ नजाने होइन। अब भोलिदेखि फेरि म धरान बाहिरको यात्रामा निस्किहाल्छु। त्यसले गर्दा तपाईँहरूको घरमा मैले तपाईँलाई नमस्ते गर्दै घर दैलो गर्न पाउन सकिनँ, त्यसका लागि म माफी चाहन्छु। मेरो बाध्यता छ, एउटा शरीर कहाँ जाने कहाँ नजाने। म तपाईँको घरमा नआए पनि हर्क साम्पाङ तपाईँको सेवक हो होइन। हर्क साम्पाङको मनमा तपाईँ हुनुहुन्छ, तपाईँको मनमा पनि हर्क साम्पाङ छ भन्ने विश्वास लिँदै बिदा हुन्छु। नमस्कार छ, जय होस्, जय।